अहिलेसम्म विदेशबाट एक रुपियाँ पनि कसैले सहयोग गरेका छन् भने मेरो सम्पूर्ण खाता, हाम्रो संस्थाका खाता सबै चेक गर्न सकिन्छ।
हजुर।
म विदेश भनेको त्यति धेरै पनि गएको छैन। जापान गएँ, दुबई गएँ, अजरबैजान दुई चारवटा देश
तपाईँको गुल्मी गाउँमा चाहिँ तपाईँले आफ्नो बच्चा बच्ची र श्रीमतीलाई वास्ता नगरेको अनि त्यस पछाडि तपाईँलाई खोज्दै केही महिलाहरू चाहिँ मेरो श्रीमान हो भन्दै घरसम्म पुग्ने गरेको भन्नेसम्म आरोप लाग्छ। कुरो चाहिँ के हो खास?
हो, त्यो चाहिँ कर पनि हामीले त्यहाँ तिर्यौँ, त्यो अवस्था छ। र भविष्यमा पशुपतिको त अब पशुपतिमा त आफै अब त्यहाँ पर्याप्तै होला रकम, हामीले सहयोग गर्न पनि त छैन होला। यदि आज स्टार 7 स्टार 4K नआएको भए र स्टार टाइम्स यो कार्यक्रम नआएको भए ठुलो पछुतो हुने रहेछ जस्तो मैले अहिले अनुभूति महसुस गरेँ। हजुर जस्तो व्यक्तित्वको सामने जुन मैले हजुरलाई स्वस्तिका दिदी भनेर चाहिँ सम्बोधन गर्छु, म धेरै आभारी छु।
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका उपस्थित भइसकेको छु। दर्शकवृन्द, समाजमा रहेका विभिन्न सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, मनोरञ्जन यी विधाहरूका व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग धार्मिक व्यक्तित्व हुनुहुन्छ। यति बेला पशुपतिनाथ मन्दिर परिसरमा कोटीहोम सञ्चालन भइरहेको छ। कोटीहोमको बारेमा तपाईँहरूले थाहा पाइरहनु भएको छ, धेरै चर्चा परिचर्चा छ सामाजिक सञ्जाल अनि मिडियाहरू मार्फत पनि। त्यो सँगसँगै जति चर्चा छ, विरोध अनि त्यसका विरुद्धमा पनि तपाईँहरूले धेरै कुराहरू सुनिरहनु भएको छ होला। विभिन्न व्यक्तित्वहरूले पशुपति कोटीहोमका विषयमा चर्चा परिचर्चा गरिरहँदा विरोधका भाषाहरू पनि प्रयोग गरिएको छ। धेरै प्रचार, केही विवाद आएको यो कार्यक्रमका विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। हामीसँग पाहुना हुनुहुन्छ बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज, जो पशुपति कोटीहोमका मुख्य सङ्कल्पकर्ता हुनुहुन्छ। यो विवादका विषय अनि पशुपति कोटीहोम लगभग मध्यान्तर भन्दा पनि बढी भइसकेको छ कार्यक्रम आयोजना भएको। यो विषयमा हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, राधे राधे, प्रणाम, धन्यवाद हजुरलाई।
हामी कोटीहोमकै विषयमा अलिकति चर्चा गर्छौँ। हामी मध्यान्तरबाट पनि माथि गइसकेका छौँ।
हजुर एकदमै
सञ्चालन कसरी भइरहेछ अहिले चाहिँ?
अब धन्यवाद यहाँलाई प्रश्नको लागि।
हजुर।
र साँच्चीकै एउटा यो ऐतिहासिक कोटीहोम महायज्ञ गत आषाढ महिनाको 28 गतेबाट प्रारम्भ भएर पूर्वाङ्ग भएर 29 गतेबाट हवन हुँदै आज साँच्चीकै यो कार्यक्रम मध्याह्नबाट पनि अगाडि बढिसकेको छ। यो ऐतिहासिक, अभूतपूर्व, उदाहरणीय, अवर्णनीय, अलौकिक रूपमा दिव्य रूपले र भव्य र सभ्य रूपले सम्पन्न हुने सङ्घारमा अहिले अगाडि बढिरहेको छ यो कार्यक्रम। एउटा अभूतपूर्व, अलौकिक, उदाहरणीय र एउटा राष्ट्र र विश्वलाई सन्देश दिन लायक यज्ञ अहिले भइरहेको छ, जसको देश र विदेशमा चर्चा परिचर्चा छ।
पहिला सुरुमा जसरी भव्य रूपमा कार्यक्रमको प्रचार प्रसार गरियो, गुरुलाई भ्याइ नभ्याइ थियो होइन, अहिले पनि छ छन चाहिँ, तर पछिल्लो समयमा आएका विवादका विषयमा चाहिँ मुख्य सङ्कल्पकर्ताको हिसाबले तपाईँ मिडियामा स्पष्टीकरण दिँदैमा पनि व्यस्त हुनुहुन्छ, देखिन्छ मिडियाहरूमा धेरै।
हजुर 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 एकदमै एकदमै हो, दिइरहेको छु मैले अहिले प्रष्टीकरण।
यो प्रहारलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ अहिले विशेष गरेर विवाद, यो हुँदै नभएका विवाद, कपोल कल्पित विवादहरू, यसलाई भ्रममा पार्ने त्यस्ता केही व्यक्तिहरू लाग्नुभयो र यथार्थता सत्यता अलग्गै थियो, तर यसलाई चाहिँ यथार्थ परकभन्दा तथ्यपरकतिर नलागेर हामीसँग नबुझिकन त्यस्तो केही सामाजिक सञ्जालमा लेखाइको माध्यमबाट होस्, बोलीको माध्यमबाट होस्, व्यवहारको माध्यमबाट होस्, यो ऐतिहासिक यज्ञलाई चाहिँ कसरी चाहिँ विफल पार्न सकिन्छ अथवा मलाई कसरी असफल बनाउन सकिन्छ अथवा सनातन धर्म संस्कृति परम्परा यो जगेर्नाको विषयलाई चाहिँ यसलाई चाहिँ अझै चाहिँ कम कसरी गर्न सकिन्छ भनेर चाहिँ केही त्यस्ता व्यक्तित्वहरू लाग्नुभयो।
हजुर।
तर पनि उहाँहरूको त्यो कुप्रचारले पनि यो यज्ञलाई थप सेवा र टेवा र उचाइमा ल्यायो र अहिले ऐतिहासिक ज्ञान महायज्ञ सफलताको बिन्दुमा जानुमा केही नकारात्मक टीका टिप्पणीले गर्दा पनि फाइदा नै भएको हामीले महसुस गरेका छौँ। र विशेष गरेर यो पूर्वाङ्गको विषयमा, साहित्यको विषयमा केही विवाद निकालियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले असार महिनाको 28 गते पूर्वाङ्गको समय दिनु 9:35 बजे अत्यन्तै ठुला विद्वान, नेपालकै सर्वोत्कृष्ट विद्वान मध्ये पर्नुहुने पूज्य दीर्घराज घिमिरे गुरुदेवको करकमलबाट हामीले विधिवत रूपमा पूर्वाङ्ग गऱ्यौँ भने 29 गते अग्नि जुरेको दिनमै हामीले अरणी मन्थन गरेर अग्नि प्रज्वलित गरेर दिव्य हवनको प्रारम्भ गरिएको थियो।
हजुर। हजुर।
यो कुरा चाहिँ अलिकति गौणमा रह्यो। बाहिर हाम्रो पहिलेदेखि नै एक वर्ष अगाडिदेखि नै श्रावण 1 गतेदेखि 32 गतेसम्म भन्ने प्रचार भएको हुनाले 1 गतेबाट हवन सुरु भएको, 1 गतेबाट पूर्वाङ्ग भएको भन्ने चाहिँ यो भ्रम अफवाह फैलिएको हुनाले त्यो किसिमले आरोप प्रत्यारोप लाउनु भएको रहेछ गुरुजीहरूले।
हजुर, म यो नेपाल पञ्चाङ्ग समितिमै जान्छु। पूर्व कार्य समितिका पदाधिकारीहरूले विरोध जनाइरहँदाखेरि यो वर्तमान कार्य समिति जसले तपाईँहरूलाई कार्यक्रमका लागि चाहिँ यो साइत दिनुभएको थियो, उहाँहरू चाहिँ किन बोलिराख्नु भएको छैन?
हजुर हजुर हो, एकदमै होइन। अहिले चाहिँ अहिलेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पदाधिकारीहरू अस्ति हाम्रो कार्यक्रममा पनि आउनुभयो, डाक्टर कृष्ण अधिकारी गुरुदेव, संसदीय निर्देशक, कार्यकारी निर्देशक हाम्रो सूर्यप्रसाद ढुङ्गेल गुरुजी लगायत पञ्चाङ्ग निर्णायक समितिका पदाधिकारीको उपस्थिति भएर उहाँहरूले मञ्चमा आएर मजाले बोल्नुभयो, यो कार्यक्रम एकदमै ठिक छ, एकदमै राम्रो छ, हामीले सबै कुरा हेरेर साइड दिएका हौँ, हामीलाई विवादमा ल्याउने, हामीलाई भ्रममा पार्ने, हामीलाई अप्ठ्यारोमा पार्ने अथवा हाम्रा त्यस्ता विरोधीहरूले पनि यसलाई चाहिँ उचाल्ने काम गर्नुभयो जुन कुरा आवश्यक थिएन भनेर हाम्रो प्राध्यापक नवराज घिमिरेदेखि हाम्रा वेदान्ताचार्य प्राध्यापक डाक्टर गुरुजीहरूदेखि सबै अहिलेका वर्तमान कार्य समितिका पदाधिकारीहरू र 90-95% सम्पूर्ण गुरुवर्गहरूको हामीलाई सहयोग, साथ, आशीर्वाद मिल्यो।
हजुर। हजुर। हजुर।
र यसभन्दा अगाडिका अथवा पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष गुरुबाट डाक्टर रामचन्द्र गौतम गुरुजीबाट केही असहमति, केही असमझदारी अथवा केही चाहिँ अलग विचार उहाँले राख्नुभएको थियो।
हजुर।
उहाँलाई पनि कसैले उक्साहटमा ल्याए अथवा उहाँलाई कसैमा बोल्न बाध्य पारिएको मात्रै हो।
हजुर।
उहाँले पनि दुई पटकभन्दा बढी हाम्रा संस्थाका पदाधिकारीहरू जानुभएको छ, निमन्त्रणा दिनुभएको छ, आधा घन्टाभन्दा बढीको होला तपाईँले धेरै राम्रो काम गर्नुभयो, पशुपतिमा यस्तै कर्म गर्नुपर्छ, नेपाल भूमिमा यज्ञ यज्ञादि हुनुपर्छ, म धेरै खुसी भएँ यो कुरा सुन्दा भन्ने किसिमले उहाँले चाहिँ त्यस्ता वक्तव्य हामीलाई पहिल्यै दिनुभएको थियो।
हजुर।
तर बिचमा गएर उहाँलाई चाहिँ कुन कुराको चित्त बुझेन, अब पञ्चाङ्ग निर्णायक समितिसँग रिस उठ्या हो कि हामीसँग हो कि उहाँसँग त खास मेरो व्यक्तिगत रूपमा अहिलेसम्म भेटघाट पनि भएको छैन, कुनै रिसिभी पनि छैन, कुनै नराम्रो भाव पनि राख्दैन।
हजुर।
अझै पनि मैले उहाँको एकदम वन्दना गर्छु, नमन गर्छु, सम्मान गर्छु। उहाँले कुनै हामीमा त्रुटि भएको भए, गल्ती भएको भए अथवा कुनै कमजोरी भएको भए, ल बाबु हो, बालबच्चा हो, तिमीहरूले यसरी गर, यो यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर यज्ञ स्थलमै आएर अथवा हामीलाई बोलाएर एउटा पथ प्रदर्शकको रूपमा, मार्गदर्शकको रूपमा उहाँले गरिदिनु भएको भए उहाँको उचाइ झन् धेरै माथि जान्थ्यो। सिधै मिडियामा आएर बोल्नु भनेको चाहिँ त्यो चाहिँ अलिकति गुरुजीहरूमा त्यो उहाँको व्यक्तित्व, उहाँको योग्यता, उहाँलाई सारा नेपाली गर्ने त्यो सम्मानमा चाहिँ ठुलो आँच आएको महसुस मैले पनि गरेँ, आम नेपाली जनताले र आम धार्मिक जगतले र सारा भक्तहरूले यो गर्नुभएको छ।
तपाईँले अरू मिडियामा पनि भन्नुभएको छ, मैले पनि सोध्न चाहेँ, परिचालित हुनुभएको छ उहाँ कहीँ कतैबाट भन्नुभएको छ, कुन तत्त्वबाट होला, तपाईँले केही अनुसन्धान गर्नुभएको छ?
हजुर हजुर, मैले धेरै अब यो अत्यन्तै व्यस्तताको कारणले चाहिँ म एकदम भित्री रूपमा, गहिरो रूपमा जस्ता कोटीहोम विरुद्ध, म विरुद्ध जुन अनर्गल प्रचार भए अथवा चाहिँ केही बनावटी कुराहरू भए, कोही अनावश्यक मलाई नै थाहा नभएका विषयमा अरूले चाहिँ बताइदिनु भयो, त्यो चाहिँ अत्यन्तै दुःखको विषय थियो।
भनिदिन मिल्छ भने?
र उहाँ जस्तै कोटीहोम अब एउटा धार्मिक जगतको मान्छे, एउटा चाहिँ वैदिक सत्य सनातन धर्म मान्ने भनेर एउटा डक्टरेट गरेको व्यक्तित्व पक्कै पनि कसैबाट चाहिँ सञ्चालित हो कि भन्ने चाहिँ मलाई चाहिँ शङ्का उपशङ्का लागेको हो।
हजुर।
तर मैले यथेष्ट प्रमाण भने त्यो प्राप्त गर्न सकेको छैन। अब यो बिस्तारै यो कुरा बाहिर आउला नै, किनकि उहाँले यो मात्र नभएर यसभन्दा अगाडिका यज्ञ यज्ञादिमा पनि यही किसिमले चाहिँ आक्रोशित हुने, आक्रमण गर्ने, तर यो यो गर भनेर चाहिँ कहिले पनि निर्देशन नदिने। त्यो भएको हुनाले कतै चाहिँ उहाँ प्रायोजित नियोजित रूपमै अथवा बिगार्नेकै लागि अथवा म उहाँको ज्ञानको घमण्ड अथवा पदको घमण्ड अथवा योग्यताको घमण्ड अथवा म चाहिँ यो व्यक्ति भन्ने त्यो अहङ्कार अहमता चाहिँ अलिकति गुरुजीमा बढेको हो कि भन्ने भान महसुस हामी सबैले गरेका छौँ। त्यो हुनु हुँदैन। उहाँको चरणमै बसेर हामीले सेवा गर्ने इच्छा हो, तर पनि उहाँले त्यो मौका अवसर दिनु भएन, जसको कारणले उहाँ ओझेलमा छायामा पर्दै जानुभयो र एउटा जीवनको उत्तरार्धकालमा बुढेसकाल लाग्दाखेरि चाहिँ को अवस्थामा यो बिना काममा अनावश्यक रूपमा विवादमा उहाँ आफै परेर एउटा उहाँप्रति सबैले गर्ने श्रद्धा सम्मानमा पनि त्यो कमी उहाँले आफै गराउनु भएको महसुस भयो।
तपाईँहरू सनातनी धर्मका संरक्षक भनेर जो हिँड्नु भएको छ, अब उहाँ तपाईँले अहिले जुन विरोध गरिरहनु भएको छ, जो जो योसँग सम्बन्धित भन्नुभएको छ, आफूलाई धर्म रक्षाका योद्धाहरू नै मान्नुहुन्छ होइन?
हजुर हजुर,
तपाईँहरू यसरी विभाजित भइरहँदाखेरि हिन्दू धर्मको रक्षा चाहिँ कसरी हुन्छ?
त्यही त। अब हामी अहिले म त विगत 17 वर्षदेखि धार्मिक जगतमा छु, सामाजिक क्षेत्रमा छु, आध्यात्मिक क्षेत्रमा छु। केही गरौँ भन्ने भित्र हुटुटी छ। बाल्यकालदेखि नै जहिले हाम्रो जुङ्गादारी नआउँदाखेरि नै कलिलो उमेरदेखि नै यस क्षेत्रमा लाग्यौँ। पूर्व मेची महाकाली देश विदेशमा धेरै कार्यक्रम पनि गरियो, धेरै विद्वानहरू, सन्त महन्तहरू, जगद्गुरुहरू सँग महामण्डलसँग सङ्गत पनि गरियो, ठुला ठुला कुम्भ मेलामा सहभागी भइयो। र यो धार्मिक क्षेत्रमा नेपालमा मात्र यो हो, खुट्टा तान्ने प्रवृत्ति, अर्काको हित नचाहने, अर्काको राम्रो नचाहने, अरूलाई चाहिँ कसरी परास्त गर्ने, यस्तो सोचको विकृत मानसिकताबाट चाहिँ मान्छेहरू चाहिँ भरिएका अवस्था छन् र यो एकदम दुःखद विषय छ।
हजुर। हजुर।
र गुरुहरूको एकजुटता नहुनु, बडा गुरुहरू, महान गुरुहरू अथवा चाहिँ योग्यता प्राप्त गरेका व्यक्तिहरू जसले प्राध्यापकहरूको मार्गनिर्देशन नमिल्नु र धार्मिक जगतका जो ठुला भनिएका व्यक्तित्वहरू एउटै मञ्चमा आउन नसक्नु, एक अर्काको मञ्चमा जान नसक्नु, एकता हुन नसक्नुको कारणले नै अहिले सनातन धर्मको यो स्थिति हुनु, हिन्दू राष्ट्र हामीबाट खोसिनु अथवा चाहिँ धर्म संस्कृति परम्परा बाबुबाजेले पुर्खाहरूले चलाएका रीतिरिवाज चाडपर्वहरूको बारेमा विरोधाभास हुनु, एक आपसमा बाँटिनु, यही कारणले नै अहिले हामीले हामीमाथि नै आक्रमण भइरह्यो।
हजुर। हजुर।
यहाँ बाहिर अहिले बरु क्रिस्चियनसँग डर नहोला, अन्य धर्मावलम्बीसँग डर भन्दा पनि हाम्रै सामाजिक योद्धाहरूबाट, सनातनी योद्धाहरूबाट अथवा सनातन धर्मको जगेर्ना गर्छु भनेर अभियान चलाएका व्यक्तित्वहरूबाट नै हामीलाई डर भइराखेको छ।
हजुर।
अहिले त हामीमा पहिला आफूभित्रै शुद्धिकरण हुनु पर्यो, आफूभित्रै परिवर्तन हुनु पर्यो, आफूभित्रै एकता हुनु पर्यो, बल्ल अरूलाई दोष दिने हो। पहिला हामी सुध्र्यौँ तब बल्ल हामी समाज सुधार्न सक्छौँ र अन्य हामी कमजोर भइसकेपछि बाहिरले त त्यसै आक्रमण गरिहाल्छन्, त्यसै अरूले हेपिहाल्छन्, अरूले चाहिँ हामीलाई चाहिँ खतरा मुक्तबाट चाहिँ बचाउन सक्दैनन्।
हजुर। तपाईँहरू नै गुरुहरूकै कुरा गरेँ मैले, वाचन जब गर्नुहुन्छ धेरै चर्चित हुनुहुन्छ नेपालका धेरै वाचकहरू पनि होइन?
हजुर,
तपाईँहरू आफै पनि विवादमा आउनु भएको छ कि तपाईँको कुरा धेरै मिडियामा आइसकेको छ, मैले दोहोऱ्याउन चाहेँ केही उहरू आर्थिक लेनदेनका कुरा विदेश लैजाँदाखेरि पैसा खाएको मिडियामा आएको आइछ कि,
हो हजुर, हो यो
यसले गर्दा समाजमा पर्ने असर, म अर्को गुरुको पनि कुरा गर्छु, कोही पारिवारिक कारणले आउनु भएको छ, कोही आर्थिक कारणले आउनु भएको छ होइन, यसले असर चाहिँ कतिको पर्छ?
हजुर, यहाँ गर्न त अब सबैले अनेक कर्महरू गरेका छन्, तर अलिकति हाइलाइट थोरै सानो कुरालाई तिलको कुरा, तिल जत्रो कुरालाई चाहिँ पहाड बनाउन चाहिँ यो अलि धार्मिक क्षेत्रसँग अरूलाई नैतिकता सिकाउने, अरूलाई मोरल साइन्स सिकाउने, अरूलाई सत्मार्ग देखाउने अथवा अरूलाई चाहिँ असत्कर्मबाट सत्कर्ममा जानुपर्छ भन्ने प्रवचनकर्ताहरूको विषयमा केही अलिकति फरक विषय अथवा विवादित विषय अथवा गलत विषय आउँदाखेरि चाहिँ सबैको चासो हुनु यो स्वाभाविकै छ।
हजुर। हजुर। हजुर।
त्यसले हामीलाई सुध्रिन, त्यसले हामीलाई राम्रो बनाउन, त्यसले हामीलाई थप व्यवस्थित हुन, थप मजबुत हुन, थप सामाजिक कार्यमा उत्तरदायित्व हुन, राष्ट्रप्रति समर्पित हुन चाहिँ प्रेरणा दिएकै हुन्छ।
हजुर। हजुर।
तर एउटा सामान्य लेनदेनको विषयलाई न मैले कसैलाई ठगेको पनि छैन, न कसैलाई कसैको केही खाइदिएको पनि छैन, कसैलाई मैले दिन पनि छैन, लिन त बरु सयौँजनासँग होला, तर कसैप्रति नराम्रो भाव मैले कहिले पनि राख्दिनँ। तर ठुल्ठुला यज्ञ गर्ने, ठुल्ठुला कार्यक्रम गर्ने, सामाजिक क्षेत्रमा एकदमै अगाडि बाल्यकालदेखि नै म बढेको हुनाले यसलाई चाहिँ एउटा चाहिँ असफल बनाउनको लागि नेपालमा राम्रो काम गर्नेलाई जहिले पनि समस्या आइपर्छन्, दुःख आइपर्छन्, अप्ठ्यारा आइपर्छन्।
हजुर।
यहाँ चाहिँ बाहिर विदेशमा कसले के गर्छ, सामाजिक काम राम्रो काम के छ, उसलाई प्रमोसन गरिन्छ, सपोर्ट गरिन्छ, साथ दिइन्छ, राष्ट्रले गर्व गर्छ, सम्मान दिन्छ, पदवी दिन्छ, हरेक कुराको खर्च बेहोर दिन्छ।
हजुर।
जीवनभर कुनै एउटा सामान्य यहाँ त खाना लाउन, घाँस बाँस कपास, स्वास्थ्य र शिक्षाका साधारण एउटा चाहिँ आधारभूत आवश्यकता समेतलाई पनि बहुत चिन्ताको विषय छ। त्यो भएको हुनाले यहाँ चाहिँ कति जति म विरुद्ध आएका प्रचारहरू छन् त्यसमा मसँग बुझिएको पनि छैन, सोधिएको पनि छैन, न पारिवारिक व्यक्तिसँग सोधिएको छ।
हजुर।
अनावश्यक लेनदेनको विषयदेखि यो त्यो गरेर विगतमा हामी चाहिँ एकपल्ट बाहिर विदेशमा गएर कार्यक्रम गर्ने भन्ने विषय थियो। हामी सबै संस्थाका मान्छेहरू, हजुर हो, यही विषयमा भन्दैछु।
त्यो अमेरिकाकै कुरा जोडे गुरु, मैले अमेरिका जानका लागि भनेर पैसा लियो भन्ने कुरा भएको थियो, पछि तपाईँले केस पनि मिलिसकेको भनेर मिडिया मार्फत स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
मैले त्यसमै जान्न खोजेँ, तपाईँले कार्यक्रमका लागि भनेर पैसा लिएको चाहिँ हो कि होइन तपाईँको टिमले?
हजुर, यस्तो छ, मैले कहिल्यै पनि व्यक्तिगत रूपमा कसैसँग पनि मैले पैसा लिँदिनँ, पहिलो कुरो।
हजुर।
अर्को कुरा, हाम्रो संस्था थियो एउटा मानव कल्याण भन्ने संस्था थियो, त्यो संस्थाको समितिका पदाधिकारीहरू मिलेर चाहिँ एउटा कार्यक्रम बाहिर गरौँ भनेर चाहिँ हामीले एउटा अभियान चलायौँ।
हजुर।
र त्यो कार्यक्रम पनि कसैले एकजना भारतका एकजना धार्मिक व्यक्तित्वले चाहिँ यो कार्यक्रम गर्नुपर्छ, ल तपाईँले चाहिँ एउटा युवा व्यक्ति नेपालमा चाहिँ समन्वय गर्नुहोस् भनेर मलाई चाहिँ एउटा नेतृत्वकर्ताको रूपमा जिम्मा दियो।
हजुर।
मैले सबैले केही रकमहरू 50,000, 1 लाख, 2 लाख जम्मा गरेर एउटा कोष खडा गरौँ, ल अब 1-1.5 करोड कोष खडा गरौँ। त्यसपछि यसले सङ्गीतकारहरू पनि जाने, गुरुहरू पनि जाने, उपवाचक पनि जाने, धेरै व्यवस्थापक पनि दुई चारजना जाने भन्ने किसिमले हामीले केही फन्ड तयार गरिएको थियो।
हजुर।
त्यो फन्डमध्ये आधा प्रतिशत रकम चाहिँ हामीले ती व्यक्तिहरू जसले यो कार्यक्रमको समन्वय गरिरहेका थिए, त्यस बेलाका जिल्ला शिक्षा अधिकारीहरूदेखि केही लिएर सिन्धुपाल्चोकका अन्यतिरका व्यक्तिहरू पनि थिए र उहाँलाई 65 लाख जति रकम चाहिँ मेरै नेतृत्वमा त्यो बुझाइयो र पछि त्यो कार्यक्रम पनि हुन सकेन, त्यो रकम फिर्ता पनि हुन सकेन।
हजुर।
मेरो नाम लिएर केही समाचार पत्र लगायतका पत्रिकामा पनि आयो कि यी व्यक्तिसँग पैसा लिएर एकजना व्यक्तिले बाहिर लैजान्छु भनेर पैसा खाइदियो भने धेरै उसमा आयो र म आफै त्यसको भिक्टिम हुँ, त्यसको म पीडित हुँ।
हजुर।
पछि आधा रकम मैले जति दिएको थिएन त्यो रकम फिर्ता पनि गरियो र त्यो जुन नपाएको रकमको लागि मलाई त 60-65 लाख त त्यतिखेर त अर्बौँ रुपियाँ बराबर हुन्थ्यो।
हजुर। हजुर।
आजभन्दा 10 वर्ष अगाडिको कुरा गरेँ, 70, 69, 70 सालको कुरा हो यो जुन केसका लेनदेनको विषय अहिले 81 सालमा आएर यो निस्किँदैछ। जुन कुरा चाहिँ अदालतमा पनि गयो, प्रहरीमा पनि गयो, न मेरो जग्गा जमिन, न घर जग्गा, न मेरा बुवा आमा चाहिँ सम्पत्तिवाला पनि हुनुहुन्थेन, कहाँबाट मैले त्यत्रो पैसा ल्याउने? त्यसपछि अब प्रवचन गरेर कति नै दक्षिणा प्राप्त हुन्छ, 20-50 हजार 1 लाख रुपियाँ कमाउन पनि अति समस्या थियो। त्यो भएको हुनाले मैले दिन्छु, बरु यो अरूले खाइदिए पनि भन्ने किसिम हुँदा हुँदै त्यसपछि केही आधा साथीहरू हामीबाट फुटेर जानुभयो, मलाई अप्ठ्यारो पार्ने प्रयास गर्यो। त्यसमा अरू केही पण्डितहरू गुरुहरू पनि म विरुद्ध लागे, केही चाहिँ योग सिकाउने योग गुरुहरू पनि लागे र अन्तिममा त्यो केसमा गइसकेपछि पछि गएर अदालतमा उहाँहरूले यो हामी बाहिर विदेशको लागि हामीले पैसा दिएको होइन, आपसी लेनदेनका विषय थिए, घरायसी विषय थिए, हाम्रो जाने कार्यक्रम भए पनि गुरुदेवले व्यक्तिगत रूपमा त्यसरी लिएको होइन भनेर अदालतमा गएर दुई ठाउँमा गएर उहाँहरूले बयान दिनुभयो।
हजुर।
महाधिवक्ता कार्यालयले त्यसलाई सही ठान्यो, उहाँहरूले प्रस्ताव मिलापत्र
कानुनी रूपमा तपाईँले क्लियरिफाई दिनुभयो होइन?
कानुनी रूपमा क्लियरिफाईमा दिए, उहाँहरूले बयान पनि दिनुभयो। अन्तिममा मिलेर छक्क भइसकेका विषय चाहिँ त्यतिखेरका अब समाचारहरूमा भएका कुराहरू त अहिले पनि गुगलमा पाइन्छन्, विभिन्न मिडियामा पाइन्छ, त्यही कुरालाई स्क्रिनसट गरेर अहिले अतिरञ्जित गरेर त्यसलाई बढाइएको।
पाइन्छन्। अहिले यो मैले यहीँनिर जोड्न थालेँ।
हजुर
लगभग तपाईँको 10 वर्ष अगाडिको केस थियो त्यो होइन?
हो, यो एकदम 70-71 को छ, त्यो हेर्नै सकिन्छ अहिले।
10 वर्ष अगाडिको केस, त्यस पछाडि हो, त्यस पछाडि लगातार तपाईँले कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ।
हजुर, त्यसै सयौँ यज्ञहरू भए।
त्यो यो अहिले एकदम ठुलो धार्मिक कार्यक्रम भइरहेको बेलामा ती त्यस्ता घटनाले चाहिँ कतिको घोचिराख्दा रहेछन्?
होइन, यस्तो छ। हुन त यसबारेमा त मैले प्रष्ट पटक पटक पत्रकार सम्मेलन गरेँ, हरेक मिडियामा मैले अन्तर्वार्ता दिएँ, हरेक पटक बुझाएँ पनि सामाजिक सञ्जाल मार्फत माध्यमबाट।
तपाईँ सब जिन्दगीभरि नै भइराख्यो त्यो, होइन? हजुर।
यसभन्दा पहिलेका यज्ञहरूमा यी विषयहरू यसरी चाहिँ उचालिएर आएका थिएनन्। यो ललितपुर, भक्तपुर, सर्लाही, पूर्व मेची, महाकाली जति पनि यज्ञ गरेँ 71 साल अनि त्यसभन्दा यता त मैले 57 58 जिल्लामा कार्यक्रम गरिसकेँ, जहाँ सेवामूलक हिसाबले गरिएको छ। तर यी विषयहरूले चाहिँ यो कोटीहोमलाई चाहिँ त्यस्तो एउटा समूह नै त्यस्तो बन्यो कि कुनै पनि हालतमा यो यज्ञ गर्न दिनु हुँदैन।
सफल हुन दिनुहुन्न।
यसले चाहिँ जुन बाहिरी प्रभाव थियो, जुन विदेशी प्रभाव थियो, जुन अनेक एनजिओ आइएनजिओका प्रभावहरू थिए, अथवा चाहिँ यी चाहिँ सबै विफलहरू हुन सक्छन्। यसले चाहिँ यो कार्यक्रमले सफलता प्राप्त गर्यो भने पुनः अब यहाँ धार्मिक एकता हुन्छ, आध्यात्मिक एकता हुन्छ, नेपाली एकजुट हुन्छन्, संस्कृतिको एकता हुन्छ। अब बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी, जैन धर्मावलम्बी अथवा मस्टो मान्नेदेखि लिएर कवीरपन्थी जति पनि अब वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी अब एकजुट भयो भने यहाँ चाहिँ कतिको चाहिँ अब रोजीरोटी बन्द हुने, खाने बाटो बन्द हुने, यही कारणले नै पशुपतिलाई लक्षित गरिएको हो।
हजुर। पशुपति, पशुपति, हजुर
पशुपति त हामी सबै अरबौँ सनातनीहरूको चाहिँ एउटा चाहिँ आस्थाको धरोहर, आस्थाको केन्द्र हो नि त।
हजुर।
त्यो कारणले चाहिँ यहाँ प्रहार गरियो भने सारा सनातनीहरूलाई प्रहार गरेको मानिन्छ, बालकेश्वरलाई विफल पारियो भने यो चाहिँ ध्वस्त बनाउन सकिन्छ कि भन्ने एउटा चाहिँ असफल प्रयास गरियो। तर हामी कहिले पनि पछि हटेनौँ। यस्तो यो बाहिरी आरोपले, प्रत्यारोपले, अफवाहले हामीलाई केही असर पनि गर्दैन, त्यसले केही घोचेको पनि छैन, केही ऊ पनि बनाएको छैन। जसले विरोध गर्नुभयो उहाँहरूलाई सम्मान, बधाई, धन्यवाद दिन चाहन्छु। जति विरोध भयो त्यति भक्तहरू दिनदिनै बढे, त्यति दान बढी सङ्कलन भयो। झन् धेरै कस्तो रहेछ त यो बालयोगेश्वर, यो कोटीहोम यज्ञ कस्तो पो रहेछ त, एकचोटि जाउँ त भन्दा त कुना काप्चामा आएर पनि विरोधीहरूले छेउछाउमा आएर लुकेर हेर्ने, फोटो खिच्ने, मसँगै आएर सेल्फी पनि लिए कतिले, कतिले आएर मेरै विरोधीहरूले दुबोको माला लगाएर पनि मसँग बसे, आएर प्रसाद पनि खाएर गए।
लुकेर हेर्नु भयो। हजुर।
उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्मान अभिनन्दन गर्छु।
यो भन्दै गर्दा गुरुजी, पशुपतिनाथ मन्दिर परिसरमा भएका धार्मिक अनुष्ठानमा चाहिँ यहाँभन्दा अगाडिका इतिहास हेर्ने हो भने आर्थिक कुरा नै जोडिहाल्छ होइन?
हजुर, हो हो,
आर्थिक रूपमा चाहिँ कमाएर फर्किएका धार्मिक अनुष्ठान चाहिँ थिएनन्, देखिया छैन हामीले हेर्दाखेरि चाहिँ।
हजुर, हो हो,
यो कोटीहोम तपाईँले जुन आयोजना गर्नुभएको छ, लाभ कतिको मिल्ला, यो त्यो पहिलाका इतिहास तोड्छ या तोड्दैन भन्ने चासो छ कि?
हजुर। अब यस्तो छ, हुन त पशुपति क्षेत्रमा चाहिँ धेरै यज्ञहरू, सयौँ कार्यक्रम भए, नेपाली गुरुहरूका पनि, भारतीय धर्मगुरुहरूका पनि अनुष्ठान त त्यहाँ भएकै छन् सदैव नित्य रूपमा, नियमित रूपमा।
हजुर।
अब एक दुईवटा अब इन्डियाबाट आएका गुरुहरूले कार्यक्रम राम्रै गरेर सफल गरेर आफ्ना अनुयायी, आफ्ना भक्तजनहरू लाभ प्राप्त गरेरै जानुभएको मैले खबर पाएँ। र यो हजुर हजुर हजुर, नेपाली उहरूमा चाहिँ खासै पशुपतिमा आयोजना भएका यज्ञहरू अब धार्मिक रूपले, आध्यात्मिक रूपले, अन्य सामाजिक रूपले अनेक तरिकाले त सफल भएको, तर आर्थिक रूपले दान सङ्कलनमा सदैव विफल मात्र हुने, सङ्कलन नहुने, खर्च पनि नउठ्ने, एक दुईवटा कार्यक्रम बाहेक, अपवाद बाहेक अरू सम्पूर्ण 98% को पशुपतिका कार्यक्रमहरू सफल छैनन् आर्थिक हिसाबले भन्ने त मैले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एक डेढ वर्ष अगाडि नै यो थाहा पाएको हो।
त्यो इतिहासमा हामीले खोज्दाखेरि चाहिँ खासै भेटिएको छैन। हजुर।
तैपनि हामीले कुनै आर्थिक लक्ष्य राखेर, कुनै पैसै उठाउने तरिकाले त्यस्तो सोच राखेर त हामीले कार्यक्रम गरेका होइनौँ। त्यति सुन्दा सुन्दै पनि पशुपति क्षेत्रभित्र पुर्याउने धेरै संस्थाहरूले हामीलाई सचेत पनि गराइरहनु भएको थियो। पहिले पनि भन्नुभएको थियो, गुरुजी कार्यक्रम त आँट्नुभयो, खर्च कम गर्नुहोस्, यहाँ पैसा उठ्दैन, यहाँ मेला जस्तै हुन्छ, आउनुहुन्छ भक्तहरू 150, 2000, 500 बढीमा भए पशुपति सबैभन्दा ठुलो रकम भनेको 5000 भन्नु हो उठ्ने, सङ्कलन हुने भन्नुहुन्थ्यो। तर पनि हाम्रो त हुन त दसौँ करोड यहाँ खर्च छ, मसँग पैसा भएर मैले यो कार्यक्रम गरेको होइन, एउटा विश्वासले मलाई विश्वास गर्ने नुनदेखि सुनसम्म पनि मैले उधारो प्राप्त गर्न सक्ने भएको हुनाले ती व्यवसायीहरूले गुरुजी यो कार्यक्रम सफल तपाईँले पार्नको लागि पैसा सङ्कलन भयो, राम्रै भयो भने तपाईँले हामीलाई एकदमै अन्यत्र बजारको भाउभन्दा धेरै कम गरेर पनि दिन सक्नुहुन्छ।
हजुर।
हामीले केही प्रतिशत 25% भन्दा बढी दान पनि गर्छौँ, सहयोग पनि गर्छौँ।
हजुर।
नभएको अवस्थामा तपाईँले पैसा दिनु भएन भनेर हामी गलत व्यवहार गर्ने छैनौँ। आगामी दिनमा जहिले तपाईँसँग हुन्छ अथवा तपाईँबाट कुनै भक्तहरूले दिनुभयो भने दिनुहोला भन्ने कुरा पनि भयो। अर्को के विश्वास थियो भने अहिले जति पनि आर्थिक सङ्कलन भएको छ यहाँ चाहिँ केही त आफै भक्तहरू आएर पनि सबैले दिनुभयो।
हजुर।
अधिकांश लगभग 75% यस्तो रकम छ जो चाहिँ पहिल्यै हाम्रा कार्यक्रम भइसकेका स्थानबाट आएर इलामको जमुनादेखि, सुनसरीदेखि, यसै गरी सर्लाहीबाट, अर्घाखाँचीबाट, पूर्व मेची महाकाली भनौँ न, भक्तपुर, ललितपुर गोदावरी क्षेत्रबाट, भक्तपुर चाङ्गुनारायण क्षेत्रबाट जति पनि भक्तहरू आउनु भएको छ, हामीले 50-60वटा जिल्लामा जहाँ कार्यक्रम गऱ्यौँ, हरेक क्षेत्रका त्यहाँ व्यवस्थापन समितिका पदाधिकारीले पैसा पठाउनु भएको छ, स्वयं आउनु भएको छ।
हजुर। आजका दिनसम्म आइपुग्दाखेरि कति जति जम्मा भइसकेको छ?
त्यो भएर यो यज्ञ सफल हुन्छ। खर्चको लागि हामीले कसैलाई गुहार्न पर्दैन कि भन्ने त हामीले सङ्केत प्राप्त गरिसकेका छौँ र अहिलेसम्मको स्थितिमा खर्च अझै व्यवस्थापन भइसकेन, आउँदो सोमबारसम्म खर्चको व्यवस्थापन हुने भन्नेमा हामी ढुक्क छौँ।
हजुर। हजुर।
खर्च अब 10 देखि 12 करोडको न्यूनतम खर्चको हामीले आकलन गरेका छौँ यसमा यो यज्ञको चाहिँ, किनकि 1-1.5 वर्ष अगाडिदेखिको तयारी, टेन्ट, पण्डाल, साउन्ड सिस्टम, सम्मान सामग्री, प्रसाद व्यवस्थापन, पानी व्यवस्थापन, सुरक्षा व्यवस्थापन, स्वयंसेवक व्यवस्थापनदेखि हरेक यहाँ चाहिँ 100वटा पाटाहरू छन् यो।
हजुर। हजुर।
र चाहिँ सोमबार हजुरले मलाई सोध्दै हुनुहुन्छ कति जति सङ्कलन भयो भन्ने कुरामा अहिले ठ्याक्कै यति नै भन्ने हुन त त्यहाँ कति चेकहरू अझै साटिन बाँकी छ, क्युआर कोडहरू भेरिफाई हुन अझै बाँकी छन्।
मैले फेरि फेरि जोडेँ गुरु। हजुर।
त्यसमा चाहिँ प्रत्येक दिनको अब दान पेटिकाको हामीले गर्नै भ्याएको अवस्था छैन, किनकि बिहान उज्यालो भएदेखि रातिसम्म। त्यो भएर अहिलेको अवस्थामा 5-7 करोड रुपियाँ सङ्कलन भएको मैले अनुमान गरेको छु। सम्भवतः अब केही दिनभित्रै मैले ठ्याक्कै कति भयो भन्ने किसिमले 1 रुपियाँ सिक्का पनि हामीले ब्याङ्कमा पठाएको अवस्था छ। आजको रकम आज जति सङ्कलन हुन्छ, बिदा परेको छैन भने भोलिको दिनमै गएर हामीले चाहिँ त्यसलाई डिपोजिट गरेका छौँ।
हजुर।
भोलिको दिनमा बिदा छ भने पर्सिको दिनमा गएर डिपोजिट गरेको अवस्था छ। र जति पनि हामीले रकम केही दान दक्षिणा बाहेक, साधारण दक्षिणा बाहेक अरू सम्पूर्ण रकम 5,000 को पनि 10,000 को पनि चेकको कारोबार मार्फत गरिएको छ।
अब अलिकति म गुरुजीको व्यक्तिगत कुरामा आउँछु, विवादित भएका प्रसङ्गमा थोरै त्यस पछाडि हामी फेरि कोटीहोमतिर फर्किन्छौँ।
हजुर हजुर
तपाईँले कोटीहोम सञ्चालन गरिरहँदाखेरि नेपालमा कोटीहोम सुरुमा सञ्चालन गर्ने जो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई नसम्झेको भन्ने एकातिर आरोप थियो।
हो
सामाजिक सञ्जालमा आइसके पछाडि दोस्रो कि तेस्रो दिन ल्याएर फ्लेक्स राख्नु भएको थियो तपाईँहरूले अगाडि, होइन?
हजुर।
त्यो बिर्सिनु भयो कि हेप्नु भयो भन्ने सोधेँ मैले।
होइन, यस्तो छ, राष्ट्रगुरु योगी नरहरिनाथलाई जहिले पनि हामी सम्मान गर्छौँ कोटीहोम ज्ञान महायज्ञको लागि। र हाम्रो के थियो भने यहाँका साधु सन्तहरू सबै गुरुहरूको फोटो तस्बिरहरू हामीले राख्न पनि चाहेका थियौँ र विभिन्न ठाउँहरूमा सोध्यौँ पनि हामीले।
हजुर।
पहिलेदेखि नै राष्ट्रगुरु योगी नरहरिनाथको हामीले तस्बिर राख्दा के हुन्छ भनेर त्यससँग सम्बन्धित केही संस्थाहरूलाई हामीले सोध्यौँ र उहाँहरूले खबर गर्छु, हामी सल्लाह गर्छौँ भन्ने कुराहरूमा मैले चाहेको थिएँ नारायण पोखरेल गुरुजीको तस्बिर राख्न, योग मायाको तस्बिर राख्ने, डाक्टर स्वामी प्रपन्नाचार्यको तस्बिर राख्ने, रामानन्द गिरिजी महाराजको राख्ने, खप्तड बाबाको राख्ने, त्यसपछि गएर शिवपुरी बाबाको राख्ने, योगी नरहरिनाथजीको राख्ने, यस्ता हाम्रो जुन पहिला जगद्गुरु हुनुहुन्थ्यो भनेर चाहिँ ऊ आएको छ कमल नयनाचार्य स्वामीजी जो ऊ भइसक्नु भएको छ, वैकुण्ठवास भइसकेको छ उहाँको, उहाँहरू सबैको तस्बिर राख्ने सोच हामीले पहिलेदेखि गरेका थियौँ।
हजुर। हजुर।
तर त्यति बेलासम्म हामीले कार्यक्रमको 1-2 दिन भइसक्दा पनि त्यो अनुमति के गर्ने कसो गर्ने, अर्काको तस्बिर प्रयोग गर्नु भनेको फेरि भोलि कानुन सम्मत नहोला कि भन्ने डर पनि हामीलाई भयो र भोलि चाहिँ के कस्तो हुन्छ भन्ने किसिमले फेरि राष्ट्रिय विभूतिहरूको पनि हामीले राखेका छौँ।
हजुर।
राख्न चाहिँ कतिले त्यही विषयलाई चाहिँ अतिरञ्जित गरेर विभूतिहरूको प्रयोग गरियो भन्ने कुराहरू पनि आए। यहाँ राम्रो सोचले राष्ट्रको एउटा झन्डा राख्दाखेरि, विभूतिको सम्मान गर्दाखेरि, एउटा चाहिँ पूर्वजहरूको चाहिँ उहाँहरूको मान मर्यादा राख्दाखेरि कतिले आपत्ति जनाउनुहुन्छ। यो चाहिँ एकदम अनावश्यक कुराहरू छन्। यसले चाहिँ झन् राष्ट्रियता कमजोर हुन्छ। राष्ट्रियता त बलियो बनाउने हो।
पछि त्यो पछि राख्ने।
र पछि राख्ने विषयमा चाहिँ उहाँहरूले कुनै पनि त्यो उत्तर दिनु भएन। अन्तिममा मैले नै सो विवेकले, सो इच्छाले गुरुलाई मैले सम्मान गर्छु, नमन गर्दछु। उहाँले ठुलो ऋण राष्ट्रको लागि लगाउनु भएको छ। उहाँ त एउटा नेपालको रत्न, एउटा चाहिँ हामी सबैको अभिभावक, हामी सबैको मार्गदर्शक, कोटीहोम महाज्ञको प्रेरणा नै राष्ट्रगुरु युग पुरुष योगी नरहरिनाथ। उहाँलाई पनि धेरै समस्याहरू त्यति बेलाको समयमा आपत्तिहरू आइलागे। धेरैपल्ट उहाँलाई मार्ने षड्यन्त्र भयो, धेरै मुद्दा लगाउने षड्यन्त्र भयो। उहाँ जस्तो कर्मयोगी, निष्ठावान र राष्ट्रप्रति चाहिँ एउटा स्वधर्मको एउटा चाहिँ बिगुल फुक्ने व्यक्तित्व, उहाँ जस्तो व्यक्तित्व यो देशमा अहिलेसम्म जन्मेकै छैन। तर त्यस्तो व्यक्तित्वलाई पनि कस्ता कस्ता कुराहरूमा फसाउने षड्यन्त्र भयो। अहिले लाग्छ यो त विगतदेखि नै भइराखेको हो नि त। अहिले मलाई बालेश्वरलाई मात्र प्रहार गरिएको त होइन, त्यही भएर यसलाई नयाँ मान्नुपर्ने अवस्था छैन। जति पनि उहाँहरूले गर्नुभयो त्यो योगदानको चर्चा, परिचर्चा, सम्मान त हामीले गर्नै पर्ने हुन्छ। उहाँलाई खाना दिन पर्दैन, लाउन दिन पर्दैन, पैसा दिन पर्दैन। एउटा तस्बिर आएर पूजा गर्न पनि हामी नेपालीले सक्दैनौँ भने त्योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्ला ल भन्छ।
उहाँहरूको निर्णयले गर्दा, अनिर्णयकोले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो राख्न पाउनु भएन समयमा, होइन?
हजुर हजुर, पाइएन। यसभन्दा अगाडि कहीँ पनि त्यो राखिएको पनि हामीले धेरै कम मात्रामा पाउँछौँ। यस्तो किसिमको सम्मान र यो किसिमको कार्यक्रम त दुर्लभै हुन्छ सायद भनौँ।
यो पशुपति क्षेत्रमा सबैको नजर पुग्ने भएको भएर पनि होला गुरु, होइन?
हजुर
त्यही माथि त्यहाँभित्रका तत्त्वहरू तपाईँले त अनुभव गरिसक्नु भएको छ, धेरै सक्नुभयो।
हजुर, धेरै छ त्यहाँ त, ठुलो राजनीति छ। मलाई पशुपति क्षेत्र धेरै पवित्र, धेरै राम्रो, यो चाहिँ विश्वभरि अरबौँ वैदिक सत्य सनातनीहरूको एउटा आस्थाको धरोहर, सबैले जुन आस्थाले शिर झुकाउनु चाहेर पूजा गर्नुहुन्छ।
हजुर।
तर त्यहाँ गइसकेपछि धेरै कमी, धेरै कमजोरी, धेरै उहरू देखियो। अहिले अब पशुपति क्षेत्र विकास कोषको अब डाक्टर मिलन कुमार थापा सदस्यहरूले केही प्रयास त गर्नुभएको छ।
मिलन। हजुर।
अन्य पनि धेरै त्यहाँ केही गरौँ भनेर लागेका छन्, तर त्यहाँ धेरै विकृति, धेरै विसङ्गति, अब धेरै कुराहरू त्यहाँ पाइयो। धेरै व्यक्तिहरूले चाहिँ त्यहाँ पशुपति क्षेत्रबाट धेरै लाभ लिएका छन्। तर त्यो क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यो सम्पदालाई कसरी बचाउनु पर्छ, कसरी यसको चाहिँ गरिमालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने ध्यान धेरै कम व्यक्तिमा मैले त्यहाँ पाएँ। यसमा ठुलो क्रान्ति ल्याएर सुधार गर्नै पर्ने हुन्छ। यसलाई व्यापारीकरण, व्यवसायीकरण, त्यसलाई प्रयोग, पशुपतिलाई प्रयोग गरेर कमाउ धन्दा चाहिँ गर्नु हुँदैन। यसको हजुर
यस्तो भयो कि पशुपतिनाथ मन्दिर पशुपतिको नाम भजाएर व्यक्ति मोटाए, देश मोटाउनु पर्ने थियो, धेरै आर्थिक सपोर्ट हुने ठाउँ थियो त्यहाँ, होइन?
हजुर हजुर, देश मोटाउन पर्ने थियो।
देशको अर्थतन्त्र धान्ने धार्मिक संस्था हो नि त।
यो पशुपतिलाई चाहिँ भारतमा मात्रै 1 अरब 40 करोड मान्छे छन्। विश्वभरिका सनातनीहरू आएर अहिले सारा विश्वभरि नै सनातन धर्मावलम्बीहरू बढ्दै गएको पनि छ। संस्कृततर्फ सबैको आकर्षण छ।
हजुर।
यति ठुलो सम्पदा यो हाम्रो धरोहरलाई यो नेपालको सम्पूर्ण अर्थतन्त्र धान्न सक्ने, हेर्नुहोस् अहिलेको त्यो चाहिँ क्षमता, त्यो चाहिँ सम्भावना पूर्ण रूपमा 100% छ।
त्यो क्षमता छ। छ।
अहिले यो कोटीहोमले कतिको त्यहाँ व्यवसाय चढेको, फुल बेच्ने मान्छेले महिनामा लाखौँ रुपियाँ कमाउनु भएको छ।
हजुर।
एउटा धागो बेच्ने, एउटा चाहिँ त्यहाँ जल बेच्ने, बागमतीलाई हामीले सफाइ गऱ्यौँ भने त्यहाँको पानी मात्रै ग्यालेनमा भरेर पनि करोडौँ आम्दानी स्थानीयले गर्न सक्नुहुन्छ। जल घर घरमा पुग्न सक्छ। हरेक कुराको सामाजिक आर्थिक चौतर्फी क्षेत्रमा यसले विकास हुन्छ।
यो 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 धार्मिक अनुष्ठान सुरु हुँदै गर्दा माथि कैलाश डाँडाका कुरा पहिला निस्किए, त्यस पछाडि तपाईँको आर्थिक पाटोको निस्किए, अहिले पछिल्लो समयमा चाहिँ फेरि तपाईँमाथि प्रहार कसरी भयो भने तपाईँसँगै सहकार्य गरेका भनेर भन्ने केही व्यक्तिहरूले चाहिँ तपाईँको पारिवारिक जीवनमाथि पनि प्रश्न चिन्ह खडा गरेका छन्।
हो हो
तपाईँको गुल्मी गाउँमा चाहिँ तपाईँले आफ्नो बच्चा बच्ची र श्रीमतीलाई वास्ता नगरेको, अनि त्यस पछाडि तपाईँलाई खोज्दै केही महिलाहरू चाहिँ मेरो श्रीमान हो भन्दै घरसम्म पुग्ने गरेको भन्नेसम्म आरोप लाग्छ। कुरो चाहिँ के हो खास?
हो, त्यो त एकदमै यो चाहिँ म आफै अचम्म छु, आफै म आश्चर्यचकित छु। म गृहस्थ जीवनमा छु, मेरो परिवारमा कसै कुनै पनि समस्या छैन। र अर्को कुनै यदि परिवारमा समस्या छ भने त त्यो जो पीडित हो, जो चाहिँ मबाट चाहिँ अन्याय भएको भनिएको महिला अथवा नारी मिडियामा बोल्न पर्ने, बाहिर आउन पर्ने, अथवा चाहिँ आफ्नो वक्तव्य दिन पर्ने, मन्तव्य दिन पर्ने, अथवा चाहिँ म चाहिँ अरूसँग चाहिँ मलाई चाहिँ यसरी दुर्व्यवहार गरियो, नराम्रो गरियो भनेर चाहिँ कोही त्यस्ता व्यक्ति पनि आउन पर्ने।
हजुर। हजुर। हजुर।
पहिलो कुरो मेरो परिवार गुल्मीमा पनि हुनुहुन्न, सबै काठमाडौँमै हुनुहुन्छ, सबै आफ्नो काम सेवा रोजगारी आफ्नै पेसा व्यवसायमा हुनुहुन्छ, सबै आफ्नो तरिकाले राम्रो भएको छ।
हजुर।
त्यो कुरालाई उछालेर कुनै कुरा त्यो पाइन्छ कि एउटा भ्युज बढाउन पाइन्छ कि, अथवा चाहिँ त्यहाँबाट केही कमाउन पाइन्छ कि, अथवा यो कार्यक्रमलाई चाहिँ अब मैले एउटा पोस्ट गरेँ भने मिलियन भ्युज जान्छ, जसले विरोध गर्नुभएको छ त्यो 10-20 हजार पनि पुग्न पनि कठिन छ होइन।
यो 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 भन्दै गर्दा होइन।
त्यही भएर यो एकदम गलत छ, अव्यवहारिक छ।
हजुर।
हामी सबै राम्रो व्यवहारमै छौँ, एक आपसमा मेलमिलापमै छौँ, कुनै पारिवारिक विवाद छैन, कुनै केही ऊ छैन। आफ्ना आफ्ना विषयहरू अब सबैले हामी परिवारभित्र थाहा नभएका कुरा पनि बाहिर मान्छेले यो बनावटी रूपमा चाहिँ त्यो ल्याइदिनु भयो।
भनेपछि तपाईँको यो कोटी होमसँग चाहिँ सम्बन्धित हुनुहुन्न उहाँ भन्नु खोज्नुभयो। आफ्नो व्यवसाय भनेको के गर्नुहुन्छ खास मैले जान्न चाहेँ।
होइन, आफ्नो आफ्नो गृहस्थ जीवनलाई
हजुर।
धान्ने, आफ्नो कर्म गर्ने, आफ्नो भूमिका निर्वाह गर्ने भनौँ न। आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा कोटीहोम महायज्ञमा सबैको साथ सहयोग समर्थन छ, उहाँहरूको सबैको चाहिँ सपोर्ट छ मलाई पूर्ण रूपमा।
मैले पारिवारिक कुरा जान्न चाहेको तपाईँले।
कोही कोही बाहिर हजुर हो पारिवारिक रूपमा चाहिँ
हजुर, बच्चा बच्ची चाहिँ कतिजना हुनुहुन्छ?
हजुर एकजना छोरा हुनुहुन्छ, उहाँ अहिले पढ्दै हुनुहुन्छ, 12 वर्षको बच्चा पढ्दैछन् उनले, राम्रोसँगै अगाडि बढिरहेको छ।
हजुर, कति वर्षको हुनुहुन्छ? ए हजुर।
केही पनि त्यसमा चाहिँ लुकाउन पर्ने केही कारणै छैन, एकदम प्रष्ट रूपमा म भनिदिन चाहन्छु।
हजुर।
अब सामान्य कोही यो विमति पो छ कि उनीहरू बाहिर आए, कतिलाई चाहिँ बाहिर देखिन मन लाग्छ, कतिलाई देखिन मन लाग्दैन, कोही आफ्नो स्वतन्त्रताले बाँच्छन्। हरेक अब अहिले यहाँ मलाई भ्याइ नभ्याइ अवस्था छ, उनीहरूको पनि इन्टरभ्यूको लागि फोन गरिरहेको अवस्था छ, हरेक कुराहरू छन्। तर नभएका विषयलाई चाहिँ उचाल्ने मात्र यो गरिएको, यो चाहिँ कुनै पनि यसमा सत्यता छैन। एकदम म निर्धक्कका साथ भन्छु, पारिवारिक विषयमा कसैले पनि प्रश्न नगरेर केवल हामीलाई चाहिँ स्वतन्त्र रूपले बाँच्न र बचाउन दिनुहोस् भनेर भन्न चाहन्छु सबैलाई।
यो अब तपाईँलाई लागेको एउटा अर्को एउटा आरोपको कुरा गर्छु, त्यस पछाडि हामी फेरि कोटिहोमतिर फर्किन्छौँ है। तपाईँलाई विदेशी एजेन्ट भनेर पनि आरोप लगाएको, सनातनी धर्मको खोल ओढेर विदेशी एजेन्टको काम गरिरहेछ, यसलाई लखेट्नुपर्छ समेत भनियो।
हो हो, त्यो त एकदम गलत। म त अहिलेसम्म विदेशबाट 1 रुपियाँ पनि कसैले सहयोग गरेका छन् भने मेरो सम्पूर्ण खाता, हाम्रो संस्थाका खाता सबै चेक गर्न सकिन्छ।
हजुर।
म विदेश भनेको त्यति धेरै पनि गएको छैन, जापान गएँ, दुबई गएँ, अजरबैजान, दुई चारवटा देश यस्तै भ्रमण गरेर आएँ म 2-4 दिन गएर। न मलाई कसैले 1 रुपियाँ सरकारबाट पनि छैन। अब विदेशीको त झन् म एजेन्ट, त्यस्तो विदेशको एजेन्टै बन्न सके भए म अहिले यो यस्तो विवाद भएर अनावश्यक रूपमा यिनी धार्मिक कार्यमा तिनी अनाथ बालबालिकाको लागि, ती वृद्ध बालबालिका भनेर किन काम गर्थेँ? म त युरोप अमेरिका बसेर आफ्नो जीवन सुख सहयोग गरेर महलमा बसेर सुख शान्ति समृद्धिका साथ आफ्नो जीवनलाई चाहिँ हुन्थ्यो। तर त्यो मलाई कहिले पनि मन लागेन, किन यही राष्ट्रमै धेरै गर्नु छ र मातृभूमिको सेवा गर्नुपर्छ भन्ने छ। कुनै विदेशीसँग मेरो त्यस्तो नजिक सम्बन्ध एकजनासँग पनि छैन। मलाई चिन्ने भारतबाट केही साधु सन्तहरू आउनुभयो, त्यसमा पनि केही गुरुहरूले चाहिँ आमन्त्रण गर्नमा सहयोग गर्नुभयो।
हजुर।
यसभन्दा अगाडि न त कुनै भारतीय गुरुहरूसँग मेरो सम्बन्ध थियो, न कुनै उहाँहरूसँग यहाँ आउने जाने नै थियो, न कहिले म इन्डिया गएर उहाँहरूसित लसपस गर्ने बस्ने गरेको छु। म त केवल जसले नेपालीलाई माया गर्छ, जसले नेपालीलाई माया गर्छ, जसले यो माटोलाई माया गर्छ, जसले राष्ट्रियताको सम्मान गर्छ, उहाँहरूको म समर्थक हुँ, उहाँहरूको सम्मान गर्छु।
हजुर।
र कुनै पनि चाहे भारतीय, चाहे अन्य चाइनिज अथवा चाहे कुनै अमेरिकन, चाहे कसैले पनि हाम्रो धर्मप्रति, हाम्रो आस्थाप्रति, हाम्रो शालिग्राम क्षेत्रप्रति, हाम्रो अखण्डताप्रति, राष्ट्रियताप्रति कसैले विमति राख्छ भने उहाँहरूसँग म लड्न र भिड्न पनि पछि पर्दैन।
यो पशुपति भास्कर क्षेत्र पशुपतिनाथ मन्दिर परिसरमा कोटी होम गरिरहँदाखेरि चाहिँ तपाईँले आफ्नो सामाजिक संस्थालाई सहयोग त छँदैछ होइन, त्यो एउटा तपाईँको मुख्य उद्देश्य नै त्यही रहेको छ।
हो,
पशुपति मन्दिर अथवा पशुपति क्षेत्र विकास कोषका लागि चाहिँ के गर्ने योजना बनाउनु भएको छ, त्यस्तो केही छ?
अहिले त्यस्तो केही पनि छैन। पशुपति क्षेत्र विकास कोषले अब डाक्टर साहब हुनुहुन्छ, उहाँ एउटा तान्त्रिक पनि, एउटा धार्मिक पनि, एउटा आध्यात्मिक व्यक्तिको रूपमा मैले चाहिँ माने, चिने र उहाँले पूर्ण रूपमा, उहाँले एकदमै उहाँलाई धेरै आरोप लगाइयो विगतमा, धेरै समस्याहरू सिर्जना भएको पनि मैले सुने।
हजुर।
तर उहाँसँग व्यक्तिगत मैले कुरा गर्दा, भेट्दा, अफिसियल कुराहरूमा, यज्ञको विषयमा एकदम निस्वार्थ भावले सहयोग गर्नुभयो उहाँले।
हजुर।
र पशुपति क्षेत्र विकास कोषलाई यो सहयोग गर्छौँ त्यो गर्छौँ भनेर अहिलेसम्म हामीले कुनै वचन प्रतिबद्धता पनि दिएका छैनौँ। उहाँहरूले पनि त्यस्तो केही आशय केही राखेको अवस्था पनि छैन।
हजुर।
जो त्यहाँ जमिन लियो त्यसको लागि भाडाको लागि हामीले त्यहाँ रकम दिएका छौँ। त्यो रकम पनि पशुपति क्षेत्र विकास कोषको खातामा हालिएको छ। व्यक्तिगत रूपमा एक रुपियाँ एक कप चिया पनि आएर खाएको अवस्था कुनै पनि पशुपति क्षेत्र विकास कोषका सदस्यहरूले र अन्य कर्मचारीले पनि छैन। बरु केही आउनुभयो, केही आउनुभएको छैन, आगामी दिनमा आउनुहुन्छ होला सायद। र सँगसँगै कोषमा तिरेको रकमको पनि कर सायद पशुपतिको इतिहासमा सयौँले यज्ञ गर्नुभयो, धेरै कमले मात्रै होला त्यस्तो, र हामी त पहिलो नम्बर छौँ होला। त्यहाँ तिरिएको जुन रकमको कर पनि हामीले वडा सरकारलाई सम्मान गर्दै कर पनि हामीले त्यहाँ तिर्यौँ, त्यो अवस्था छ। र भविष्यमा पशुपतिको त अब पशुपतिमा त आफै अब त्यहाँ पर्याप्तै होला रकम, हामीले सहयोग गर्न पनि त छैन होला, उहाँहरूको सहयोग बरु हामीलाई हुन्छ होला।
हजुर।
तर हाम्रो यज्ञको लागि जसले साथ दिए, सहयोग गरे, माया गरे, सद्भाव गरे, प्रेम गरे, पैसाभन्दा पनि सदैव उहाँहरूलाई सम्झन्छौँ, उहाँहरूको कदर गर्छौँ, उहाँहरूको शिर झुक्न दिँदैनौँ। नाक लामो हुन्छ, छाती चौडा हुन्छ र गर्व गर्न लायक कोटीहोम भयो भनेर सरसफाइ गरेर चटक्क पारिदिएर विवाद रहित बनाएर वार्ड सरकारलाई, महानगरपालिकालाई, पशुपति क्षेत्र विकास कोषलाई र त्यहाँका आन्तरिक सङ्घ संस्थाहरूलाई एउटा गर्व गर्न लायक समूहले यज्ञ गर्यो भनेर सदैव बाँचुन्जेल स्मरण गर्न लायक यो यज्ञ बनाएरै छाड्छौँ। यज्ञ पश्चात समापन पूर्णाहुति पश्चात पनि यो सम्बन्ध रहिरहन्छ।
धेरै कुराकानी गर्न मन थियो गुरुसँग, तर टाइमको पाबन्दी छ हामीसँग होइन।
हजुर,
अब बाचिकाहरूको विवाद विषय पनि धेरै मिडियामा आइसकेका छन्, म त्यतातिर जान चाहिनँ।
हो हो
मलाई एउटा जान्न मन लागेको चाहिँ यत्रो ऐतिहासिक महायज्ञमा चाहिँ धेरैजना महिला बाचिकाहरू राख्नुभयो, एकजना मात्रै पुरुष हुनुहुन्थ्यो, त्यो विषयमा चाहिँ जान्न चाहेँ, खास कारण के हो?
हो, एकदमै। अब नारीको सशक्तिकरण गर्ने, नारी जागिन् भने यो मातृभूमि त मातृभूमि नेपाल आमा त नारीको रूपमा हामीले आमा भनेर पुज्छौँ। मातृभूमिलाई अब जागरण ल्याउन अध्यात्मप्रति, धर्म संस्कृतिप्रति, हाम्रा जुन मूल्य र मान्यताप्रति चाहिँ एकदमै बढी सद्भाव राख्ने, धार्मिक जगतलाई बचाएको, हाम्रो धर्म बचाएकै नारी शक्तिले, पुरुषहरूको पनि बुवाहरूको पनि त हात त छ, तर पनि 75% चाहिँ नारीहरूको भएको हुनाले अहिले देश र विदेशमा चाहिँ एउटा चाहिँ साँच्चीकै स्वधर्मको, सनातन धर्मको चाहिँ लहरा जुन फैलाएका, झन्डा फैलाउनु भएका राधिका दासी माताजी, जुन नेपालमा सबैभन्दा पूज्य एउटा भागवत कथावाचिका हुनुहुन्छ।
हजुर। हजुर।
र यसै गरी अरू पनि धेरै धर्मगुरुहरू त हुनुहुन्छ, अन्य गुरुहरूले, पुरुष गुरुहरूले पनि आएर प्रवचन त दिइरहनु भएको छ, 1 घन्टा, आधा घन्टा, 2 घन्टा, 3 घन्टा।
हजुर।
यसै गरी नेपाल आमाकी सुपुत्री अन्तर्राष्ट्रिय कथावाचिका हाम्रो देवी प्रतिभा, जो भारतको अहिले तेस्रो नम्बरमा हुनुहुन्छ, जया किशोरी, चित्रलेखा पछि फलोवर्सको हिसाबले, प्रवचनको हिसाबले, व्यस्तताको हिसाबले, उमेरमा जुन उपलब्धि गरेको कारण उहाँको त्यो किसिमको छ। र त्यसै गरेर फेरि हाम्रो अब लन्डनबाट अहिले जुन चन्द्रकला सखीजी आउनुभयो, यसै गरी अहिले वृन्दावनबाट चाहिँ हाम्रो अनुराधा पाण्डे आउनुभयो, यसै गरी हाम्रो डाक्टर कान्ता भट्टराई, उहाँ एकपल्ट मन्त्री पनि भइसकेका व्यक्ति, सांसद भइसकेका व्यक्तित्व, विदुषी, उहाँ जस्तो व्यक्तित्व पनि हाम्रो व्यास मञ्चमा हुनुहुन्छ।
हजुर।
कि उहाँहरूलाई ल्याउनुको कारण अब जति पनि जाग्नुभएका जो आमाहरू हुनुहुन्छ, मातृशक्ति हुनुहुन्छ, उहाँहरूलाई थप जगाउन, सुन जस्तै भएको कुरालाई सुगन्ध थप्नको लागि, उहाँहरूबाट सशक्तिकरण ल्याउनको लागि अहिले पनि हाम्रो चाहिँ नेपालमा अझै पनि पितृसत्तात्मक जस्तो, अझै पनि नारीहरूमाथि जुन व्यवहार, जुन दृष्टिकोण, जुन समाजबाट अहिले त संविधानले कति 33% दिएको जस्तो लाग्छ।
हेर्ने दृष्टिकोण।
अब हाम्रो त हजुर पुरै अब अहिले त अब हजुर 90% नै हामीले अधिकार उहाँलाई दिएका छौँ।
तपाईँहरूको त्यो अनुष्ठान हेर्दा चाहिँ 100% 90% जस्तो देखिएको छ।
र हाम्रोमा त अब शास्त्रहरूमा त अर्धनारीश्वरको कुरा आउँछ। हामीले चाहिँ लक्ष्मी नारायण भगवान भन्छौँ, नारायणको नामभन्दा पहिला लक्ष्मीको आयो। राधा कृष्ण भन्छौँ, कृष्णको नामभन्दा पहिला राधा आयो। उमा महेश्वर, महेश्वर भगवान शिवको भन्दा पहिला उमाको नाम आयो। ल हेर्नुहोस्, सीताराम, रामको भन्दा पहिला सीता। ल हेर्नु, श्रीकृष्ण भन्छौँ, श्रीको अर्थ हो लक्ष्मी, श्रीको अर्थ हो नारी, श्रीको अर्थ हुन्छ शक्ति। यो अगाडि यति ठुलो सम्मान अर्थ भगवान शिवको स्वरूप नै आधा नारी आधा पुरुष भनेको छ। यो सारा संसार नै त्यो किसिमले चलेको छ आकाश र धरतीको रूपमा हो। त्यही भएर उहाँहरूलाई अगाडि बढाइयो भने अब चाहिँ यहाँ चाहिँ धर्मको जागरण हुन्छ, संस्कृतिको जागरण हुन्छ, हाम्रो अध्यात्मको जागरण हुन्छ र छुट्टै एउटा चाहिँ ऊर्जा शक्ति चाहिँ यहाँ चाहिँ प्रज्वलित भयो भने पक्कै पनि यो देशको राष्ट्र शान्ति, विश्व कल्याण, सारा नेपालीको चाहिँ सुख शान्ति र समृद्धि हुन्छ भन्ने हिसाबले नै यी नारीहरूलाई चाहिँ व्यासमा बसाएर उहाँको मुखारविन्दबाट निश्रित अमृतमय वाणीले मलाई लाग्छ ठुलो परिवर्तन यसले ल्याएको छ, यो आयाम ल्याएको छ, माहौल ल्याएको छ।
त्यसो त धार्मिक अनुष्ठानहरू हेर्दाखेरि दर्शक दीर्घामा हेर्दा चाहिँ भक्तजनहरू चाहिँ महिला नै बढी देखिन्छन् जहाँको पनि, यसले पनि के
हजुर, अब यहाँ पुरुष दाजुभाइ त कतिको रोजगारी छ, कति घरमा काम गर्न पनि, कति उहाँहरूलाई त्यति आए पनि छोटो समय आएर जाने हुनुहुन्छ। मातृशक्तिको त लगभग यहाँ 90% उपस्थिति छ।
हुन्छ, यही कुराकानी सँगसँगै हामी कार्यक्रमको अब बिट मार्ने बेला भएको छ। अन्तमा 7 स्टार 4K टेलिभिजनमा स्टार टाइम्स हेरेर बस्नु दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदमै मलाई त आज यहाँ आउँदा गर्व लाग्यो। यदि आज स्टार 7 स्टार 4K नआएको भए र स्टार टाइम्स यो कार्यक्रम नआएको भए ठुलो पछुतो हुने रहेछ जस्तो मैले अहिले अनुभूति महसुस गरेँ। हजुर जस्तो व्यक्तित्वको सामने जुन मैले हजुरलाई स्वस्तिका दिदी भनेर चाहिँ सम्बोधन गर्छु, म धेरै आभारी छु, धेरै अभिनन्दन, धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यो सम्पूर्ण 7 स्टार 4K टेलिभिजनका सम्पूर्ण परिवार सञ्चालकज्यूदेखि जति पनि यहाँ हुनुहुन्छ पदाधिकारीहरू सबैप्रति अभिनन्दन, सम्मान, वन्दना छ। यहाँहरूको जति प्रशंसा गरे पनि कमी नै हुन्छ। महायज्ञको पहिल्यैदेखि नै अहिलेसम्म यहाँहरूले साथ, सहयोग, माया, सद्भाव, प्रेम दिनुभएको छ र आम जनमानसमा उठेका प्रश्नहरूको उत्तर दिने, जिज्ञासालाई शान्त पार्ने एउटा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा चाहिँ आज मैले अन्तर्वार्ता दिन पाएँ। श्रद्धालुहरूलाई अब जम्मा 11 दिन बाँकी छ, करिब 75% कार्यक्रम सम्पन्न भइसक्यो, 25% बाँकी छ। यज्ञ त सफल भइसक्यो, अब पूर्णाहुतितर्फ हामी उन्मुख भएका छौँ। अब आगामी दिनमा अब चन्द्रकला सखीज्यू, हाम्रो डाक्टर कान्ता भट्टराईज्यू, अनुराधा पाण्डेज्यू कथा चलिरहेको छ। अब पर्सिबाट 25, 26, 27 गते बिहान 9 बजीदेखि 11 बजीसम्म गीताको प्रवचन हाम्रो चैतन्य कृष्ण महाराजजीबाट हुँदैछ भने म आफै पनि भागवतको व्यासमा बसेर भागवत कथा पनि गर्दैछु। अन्य हाम्रा पूज्य गुरुहरूको पनि यहाँ प्रवचन हुनेवाला छ। भारतबाट अन्य चर्चित कथा वक्ताहरू, साधु सन्तहरू, महापुरुषहरूको पनि आगमन हुँदैछ। राष्ट्रका उच्च ओहदाका पदाधिकारीहरूको पनि आगमन आजैबाट पनि लहर लस्कर यहाँ लाग्दै भएको हुनाले कसैले पनि विरोध सकेसम्म नगरे, सके सहयोग गरिदिनुहोस्, नसके असहयोग नगरिकन साथ सहयोग दिनुहोस्। ऐतिहासिक कोटीहोम ज्ञान महायज्ञमा सहभागी बनौँ, आफ्नो जीवनलाई धन्य बनाऊ, जीवित सधैँ मृत शरीरको सम्मान गरौँ, पशुपतिको कोटीहोम महायज्ञमा सहभागी भएर आफ्नो जीवनलाई धन्य बनाऊ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, पशुपतिको कोटीहोममा कृति रहन सहयोग गरौँ तन मन र धन। श्रीमद् भागवत ज्ञान, सामाजिक सद्भावको पहिचान, अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दिउँ पटक पटक, पशुपतिको कोटीहोममा कोही नछुटी सबैले दान दिउँ यसपटक। कोटीहोममा आएर अनावश्यक यो कुराहरू गर्नुभन्दा पनि दान भन्ने कुरा रहरले गर्ने हो, करले गर्ने होइन। सो इच्छाले आएर गरिदिनुहोस्, सकिन्छ गरौँ, नसकिँदैन पुराणमा आएर कोटीमा आएर जबरजस्ती दान गर्न पर्दैन, पैसा दिन पर्दैन। सहभागी भएर कथा श्रवण गरेर पुण्य प्राप्त गर्नुहोस्, कोटीहोमको परिक्रमा गर्नुहोस्, पशुपतिनाथको दर्शन गर्नुहोस्, हाम्रो धर्म संस्कृति जगेर्ना गर्ने अभियानमा सबैले साथ दिनुहोस्, यही म भन्न चाहन्छु। पशुपति कोटीहोम महायज्ञमा श्रावण 32 गतेसम्म नगए कहिले जाने, हामी सबै नगए को जाने, अब अहिले नगए कहिले जाने भन्ने कुरालाई आत्मसात सबैले गर्नुहुन्छ। यही आशा भरोसा र विश्वासका साथ एकपटक भए पनि मलाई अझै पनि सुझाव दिन, सल्लाह दिन यहाँहरू सबैलाई आग्रह गर्दै आम श्रद्धालु श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान, अपिल र निमन्त्रणा विशेष गर्न चाहन्छु। र यो परिवार हाम्रो स्टार 7 स्टार 4K television प्रति अत्यन्तै नतमस्तक छु, अत्यन्तै ऋणी छु, अत्यन्तै आभारी छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै जय कोटीहोम, जय मातृभूमि नेपाल आमा, जय सनातन धर्म, जय श्री पशुपतिनाथ टक्राउन चाहे, जय श्री राधे।
पशुपति कोटीहोमले चाहिँ सनातन धर्मका लागि रक्षार्थ अझै उन्मुख होस्। कार्यक्रम सफलताको हामी कामना गर्दछौँ। तपाईँले चाहे अनुसार अझ राम्रोसँग सफल होस् यो कामना सँगसँगै दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाल योगेश्वर विजय कृष्ण महाराज, जो पशुपतिनाथ मन्दिर परिसरमा आयोजना भइरहेको कोटीहोमको मुख्य सङ्कल्पकर्ता हुनुहुन्थ्यो। हामीले अहिले कोटीहोमका बारेमा भएका विवादित केही कुरा अनि केही पारिवारिक कुरा र कोटीहोमकै विषयमा आज हामीले छोटो कुराकानी गऱ्यौँ। कार्यक्रम अवधिभर हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै स्टार टाइम्सबाट म पनि बिदा माग्छु। नमस्कार।